आज तिहारको उत्कर्ष महत्त्वपूर्ण दिन भाइटीका। यहाँहरू सबैलाई धेरै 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 शुभकामना। विशेष गरेर यो पर्व भाइटीकाको नामबाट प्रचलित छ अथवा दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिने परम्परा छ। भाइ शब्द चाहिँ अब भाइ बढी प्यारो लागेर भाइ टीका भने पनि हुन सक्छ, दाजु टीका भनिँदैन, भाइ टीका भनिन्छ। तर टीका चाहिँ छुटेन। टीका विशेष गरेर दिदीबहिनीहरूले भाइलाई टीका लगाउने दिन। यसमा धेरै विधिहरू छ। भाइको आयु बढाउने, यसमा हाडे ओखर फोडिन्छ, तेलको घेरा लगाइन्छ, दुबो मखमलीको माला जो लामो आयुको प्रतीक हो। दुबो हतपत मर्दैन, मखमलीको माला सुक्दैन, तेल सुक्दैन, हाडे ओखर हतपत फोड्न पनि सकिँदैन, बलियो हुन्छ। यी सबै कुराहरूले घेरेर दाजुभाइको लामो आयुको लागि यो पर्व मनाइन्छ। अब यसको आफ्नो विज्ञान छ, कथा छ। यो कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो, किन सुरु भयो, यसका कथाहरू पाइन्छन्। म त्यता अहिले गइनँ। म यसको टीकाको वैज्ञानिक पक्षतिर गएँ। टीका लाउँदा सिधै टीका लगाइदिए हुन्थ्यो, त्यस्तो छैन। सप्तरंगी टीका, सातवटा रङ। यो सातवटा रङ भएको टीका लगायो भने के दाजुभाइको आयु बढ्छ? अब यो विशेष गरेर यो पर्व दाजुभाइको आयु बढाउनको लागि प्रयोग भएको पाइन्छ। सबै कुराहरू आयु बढाउने छन्, चाहे तेल होस् या दुबो होस्, यी सबै त्यसैका प्रतीक हुन्। मखमली माला त्यही प्रतीक हो। अब टीका पनि त्यसै अन्तर्गत पर्दछ। टीका सप्तरंगी, सप्तरंगी टीकाको अर्थ हाम्रो सूक्ष्म शरीरमा रहेका सात चक्रहरू, सातवटा चक्रहरूको सातवटा रङ हुन्छ। त्यो रङ चाहिँ चक्रको प्रतीक हो। सप्तरंगी टीका अथवा चक्रका सातैवटा रङ। यदि हाम्रो जीवनका यी सात रङ, सात चक्रहरू ठिक छन् भने वास्तवमै हाम्रो आयु लामो हुन्छ। पहिलो रातो टीका मूलाधार चक्रसँग सम्बन्धित। मूलाधार चक्र ठिक छ, शरीर ठिक छ, सजगता छ, होस छ, शारीरिक स्वास्थ्य राम्रो छ। स्वाधिष्ठान चक्र सुन्तला रङ, मणिपुर चक्र पहेँलो रङ, अनाहत चक्र हरियो रङ। यसै गरी एउटा एउटा चक्रका रङहरू यसमा प्रयोग भएको छ। सातवटा रङ। यी सातवटा रङ हाम्रो जीवनमा प्रकट हुन सुरु गरे अथवा सात प्रकारका स्वास्थ्य प्रबल भयो भने हाम्रो आयु वास्तवमै लामो हुन्छ। अथवा जति समय हामी बाँच्छौँ स्वस्थ भएर बाँच्छौँ। स्वास्थ्य नै आयु हो। कहिले मरिन्छ यो महत्त्वपूर्ण कुरा होइन, जति बाँचिन्छ त्यति बेलासम्म स्वस्थ भएर बाँचिन्छ कि बाँचिँदैन यो महत्त्वपूर्ण हो। र यी सातवटा रङले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य, परम स्वास्थ्य, सात प्रकारका स्वास्थ्यहरूलाई सबल बनाउँछ। र यी सात प्रकारका स्वास्थ्य हाम्रा सबल भइदिए भने वास्तवमै हाम्रो जीवन लामो हुन्छ। लामोको अर्थ स्वास्थ्य लामो हुन्छ। जीवनमा हामीले बिमारीको अनुभव गर्नु पर्दैन, चाहे कुनै पनि प्रकार। पूर्णतामा व्यक्ति स्वस्थ रहन्छ। त्यही रहोस् भनेर त्यसको प्रतीकको रूपमा सात रङको टीका लगाउने परम्परा सुरु भयो। यो परम्परा जहाँ जसले जसरी सुरु गरेको भए पनि अत्यन्तै वैज्ञानिक छ। अहिले हामीलाई यसको विज्ञान थाहा छैन होला, किनभने विज्ञान थाहा हुन्थ्यो भने हामी चक्रहरूमा प्रयोग गर्थ्यौँ, टीका लाएर मात्रै बस्दैनथ्यौँ। टीका त प्रतीक हो, वर्षमा एकपटक सम्झाएको हो दिदीबहिनीले कि तिमी सात प्रकारका स्वास्थ्य क्षेत्रमा स्वस्थ बन, सम्झाइदिएको हो। र हामी पुरै यी सातैवटा चक्रहरूलाई सबल बनाएर स्वस्थ रहने अभ्यास गर्थ्यौँ होला। तर हामी एक दिन टीका लगायौँ, भोलिपल्टदेखि बिर्स्यौँ, सकियो, रमाइलो गऱ्यौँ, त्यति मात्रै भयो, नबुझेर होला। तर यसको विज्ञानको खोजी गर्यो र विज्ञानलाई बुझ्यो भने चाहिँ यो चक्र एक दिन टीकाको दिन मात्रै होइन, टीकाको दिन त त्यसको याद गराइदिएको हो। हामीले आफ्ना यी सात रङहरू सदा सबल बनाउने अभ्यास गर्नुपर्छ, यानि कि चक्रको अभ्यास गर्नुपर्छ। हाम्रा चक्रहरूलाई हामीले सबल बनाएनौँ भने हामी कहीँ न कहीँ अप्ठ्यारोमा परिहाल्छौँ, किनभने हाम्रा चक्रहरू हाम्रो जीवन हो। चक्रहरूले नै हाम्रो जीवनलाई गति दिने या गतिलाई अवरुद्ध गर्ने दुईटै कार्यहरू गर्छ। जहाँ जहाँ चक्र कमजोर हुन्छ हाम्रो जीवनको गति अवरुद्ध हुन्छ, हामीले चाहेका आँटेका कामहरू पुरा हुँदैनन्, हामीले सोचे अनुसारको परिस्थिति बन्दैन, आफूले एउटा सोच्यो स्थिति अर्कै हुने अवस्था बन्दछ। तर आफ्ना चक्रहरूलाई सबल बनायौँ, यसको साधना, यसको अभ्यास गऱ्यौँ भने हाम्रा आकाङ्क्षा, इच्छा आकाङ्क्षाहरू पनि पुरा हुन्छन् र इच्छाबाट मुक्ति, मोक्ष पनि प्राप्त हुन्छ। हामी सबैलाई पनि आज तिहार भाइटिका, भाइटिकामा दिदीबहिनीहरूको आशिष आशीर्वाद लिने मात्रै नभएर उहाँहरूको आशीर्वादले मूर्त रूप लियोस्, त्यसका लागि यो सप्तरङ्गी जीवन, जीवनका सातै चक्रहरूलाई जगाउने, यसको अभ्यास गर्ने अवसर हामी सबैलाई प्राप्त होस् र हाम्रो यति प्यारो संस्कार संस्कृति सदा सदा जीवन्त रहोस्। यो मङ्गल भावको साथमा फेरि पनि आज भाइटिकाको सबैलाई धेरै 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 शुभकामना।